हेलो साथीहरू, स्वागत छ तपाईलाई फेरि पनि मेरो च्यानल इन्फो टिप्समा। आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ हामीले चाहिएको आवश्यक कागजहरूको जुन डकुमेन्टहरू छ त्यसको साइज कसरी मिलाउने भनेर, जुन तपाईहरूले सिटिभिटीको फर्म भर्दाखेरि जुन साइज तोकिएको छ त्यो साइजमा मिलाउनु पर्ने हुन्छ। त्यही भएर आजको यो साइज मिलाउने कसरी मिलाउने भन्ने कुरामा आज म देखाउन गइरहेको छु। त्यसका लागि तपाईले चाहिएको सबै डकुमेन्टहरू तपाईले एक ठाउँ राख्नुपर्छ, कुनै फोल्डरमा राखिहाल्नुहोला जुन तपाईलाई चाहिएको हुन्छ है फर्म भर्दाखेरि। ल अब हामी जाउँ कसरी चाहिँ साइज मिलाउने। यो र म यो मोबाइलबाट गर्दैछु, त्यही भएर तपाईहरूले हेर्नुहोला, हेर्न सक्नुहुन्छ कि मोबाइलबाट हामीले कसरी गर्न सक्छौँ। जुन हामीले मोबाइलबाट फर्म भर्नको लागि चाहिन्छ। पहिले हामी गुगल क्रोममा जाने। गुगल क्रोम खोलिसकेपछि यहाँ के क्लिक गर्ने, के लेख्ने भने चाहिँ इम रिसाइजर मैले पहिले नै लेखिसकेको थिएँ, त्यही भएर मेरोमा आइसक्यो है। इम रिसाइजर लेख्नुभयो। इम रिसाइजर लेख्नुहुन्छ भने तपाईँले पहिलोमै आउँछ imresizer.com, त्यसमा जानुहोला। त्यसमा गएपछि तपाईँ यसो तल गएपछि यहाँ click here to upload or drop folder छ, त्यहाँ गर्नुहोला। त्यहाँ गएर तपाईँको आफ्नो फोल्डरमा जाने, तपाईँको कुन छ भने पहिले मैले फोटोलाई क्लिक गरेँ, फोटोलाई मैले गरेँ। तपाईँको अब ब्राउजर छ भने ब्राउजरमा गएर यसरी यहाँ रिसेन्ट फाइलमा आउँछ रिसेन्ट भएको फोटोहरू, अथवा यसरी क्लिक गर्ने। अनि त्यसपछि तपाईँ एल्बममा गएर, आफ्नो एल्बममा गएर तपाईँ फोटो सिलेक्ट गर्न सक्नुहुन्छ कुन फाइलमा छ। त्यसपछि एकचोटि अझै तपाईँ यो फोटो गुगल फोटोजमा गएर पनि तपाईँ आफ्नो फोटोजहरू सिलेक्ट गर्न सक्नुहुन्छ कहाँ के छ भनेर। अब मेरो रिसेन्टमै थियो, मेरो रिसेन्टमै थियो भने म रिसेन्टबाट नै लिन्छु। त्यसको साइज कसरी मिलाउने भने म हेराइदिन्छु तपाईँलाई। यो लिए मैले डन गरेँ है, डन गरेँ। यहाँ चाहिँ अपलोड हुन्छ, एकछिन लोडिङ हुन लाग्छ। त्यसपछि तपाईँको यो लोडिङ हुन्छ। अब फर्मेट जेपिजी हो, पिक्सेल यति हो र हाइट यति हो। र हामीलाई के छ पिक्सेलमा त होइन, हामीलाई त के चाहियो एमएममा चाहियो, 35 इन्टु 45को, 35 बाई 45को चाहियो होइन। अब हामीले यसलाई पिक्सेल होइन एमएममा चेन्ज गर्ने, यता एमएममा चेन्ज गरेँ है। तपाईँ यहाँ inch, centimetre, millimetre, pixel, percentage सबैमा चेन्ज गर्नुहुन्छ। र यसलाई अन नगर्नु, अन गरेपछि तपाईँको के यसको एक्ज्याक्ट रेसियो आउँछ, त्यही भएर अन नगरी यहाँ चाहिँ तपाईँ वेट कति रहेछ अरे 35 रहेछ, यहाँ ब्याक स्पेस गरेर 35 गर्नुहोला र हाइट कति 45, 45 गरेँ, एप्लाई गर्नु पर्यो, एप्लाई गरेँ है। त्यसपछि तपाईँले साइज मिलाउनु पर्यो, अब केबी मिलाउनु पर्यो। तपाईँले केबी कति थियो अरे 8 केबीदेखि 50 केबीसम्म, मेरो 30.86 भनेको चाहिँ अन्डर आउँछ। तपाईँले चेन्ज गर्नु पर्यो भने यहाँबाट 50 केबी 100 केबी जति गर्नुपर्छ त्यति गर्ने है। अब स्किप गरेँ मैले, मेरो 30 केबी हो, 30 केबी। त्यसपछि यति भइसकेपछि चेक प्रिभ्यू एन्ड डाउनलोडमा जाने। त्यसमा गइसकेपछि रोटेट गर्नु छ भने रोटेट गर्नु, क्रप गर्नु छ भने क्रप गर्नु। यहाँ मैले पासपोर्ट साइज होइन क्रप गर्छु, यसलाई क्रप गर्छु है, पासपोर्ट साइज बनाउँछु। फेरि पनि मैले अलिकता बढाएँ, क्रप गरेँ। क्रप गइसकेपछि मैले डाउनलोड गरेँ। डाउनलोड गरेपछि प्लिज वेट भन्छ, प्रिपेरिङ your download photo भन्छ। त्यसपछि एकछिनमा अब तपाईँको डाउनलोड आइपुग्यो, तपाईँको यो फेरि आइपुग्यो। अब हेर्नु तपाईँको यहाँ के छ र जेपिजी छ, तपाईँको 34.97 एमएम छ र 44.96 एमएम छ। र साइज पनि तपाईँको 31 केबीको छ, तपाईँको फिट्ट हुने गरी यो भएको छ। त्यसपछि तपाईँ अर्को फोटो गर्नुहुन्छ है। त्यहाँ नेक्स्ट फोटो नै लेखेको थियो, मैले ब्याक चाहिँ हानिदिइहालेँ, फेरि पनि ब्याक जाउँ। त्यो फोटो डाउनलोड भइसक्यो है। एकचोटि अझै जाउँ। अब हामी हेर्छौँ यहाँ डन भइसकेको रहेछ।
क्यान्सल गरौँ यसलाई। अपलोड अनदर फोटोमा जाउँ। अपलोड अनदर फोटो, त्यहाँ अपलोड अनदर फोटोमा गएपछि अपलोड अदर फोटोमा जाने। त्यसपछि तपाईँको फेरि अपलोड यहाँ गर्ने। अपलोड गरिसकेपछि त्यहाँ गएर तपाईँ आफूले जुन एसईईको मार्कसिट छ त्यो तपाईँले क्लिक गर्ने, डाउन गर्ने र यसलाई चाहिँ तपाईँले यसको त साइज भनेको छैन, साइज त तपाईँको एक्ज्याक्ट नै हुने हो। र यसलाई के गर्ने चाहिँ तपाईँको केबीमा चेन्ज गर्नुपर्ने रहेछ। तपाईँको यसको साइज कति 80 केबीसम्म हुनुपर्छ। 80 केबी भनेपछि 50 केबीको बनाउने। 50 केबीको बनाएपछि तपाईँले यहाँ चाहिँ तपाईँको एडहरू आउने गरेकोले अलिक गाह्रो हुन्छ। त्यही भएर यहाँ फेरि तपाईँ एप्लाईमा जाने, एप्लाई गर्ने। एप्लाई गरिसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ फर्मेट आइपुग्यो। फेरि प्रिभ्यूमा जाने, डाउनलोड गर्ने। तपाईँको यो क्रप स्रप केही गर्नु पर्दैन, मिलेकै फोटो थियो, तपाईँ डाउनलोड गर्नुहुन्छ यसरी। फेरि तपाईँको यो डाउनलोडको अप्सन आउँछ। डाउनलोड अप्सन आएपछि तपाईँ डाउनलोड गर्नुहोला। फेरि अपलोड अनदर फोटो भनेको छ, अपलोड अनदर फोटोमा जानुहोला। फेरि तपाईँ पहिलोको मेनुमा जानुहुन्छ, त्यहाँ फेरि तपाईँ अपलोड फोटोमा जानुहोला र त्यहाँ गइसकेपछि तपाईँ फेरि त्यहाँ जन्म दर्ता बनाउनु पर्छ। फेरि जन्म दर्तालाई क्लिक गर्नुहोला। तपाईँको त्यो फेरि खुल्छ। फेरि तपाईँको पिक्सेल कति छ अरे, पिक्सेल तपाईँको प्राय 50 केबीमा राख्नुहोला है। 50 केबीमा राखेपछि वा तपाईँ 100 केबी अन्डर 300 केबी थियो है अदर डकुमेन्ट्स, त्यहाँ एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि तपाईँको यो आयो र त्यहाँ चाहिँ डाउनलोड एन्ड प्रिभ्यू गर्नुहोला। तपाईँलाई जति केबी चाहियो त्यतिको गर्नुहोला र त्यसपछि तपाईँलाई फेरि डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईँले अब यो डाउनलोड भइसकेको छ। अब तपाईँ हेर्नुहोला आफ्नो चाहिँ मोबाइलमा कुन फोल्डरमा चाहिँ तपाईँको डाउनलोड भइसकेको रहेछ। क्रोममै यहाँ हेर्नु, क्रोममा तपाईँको यताबाट तपाईँ डाउनलोड हेर्न सक्नुहुन्छ। डाउनलोड्स तपाईँको यहाँ फोटोजहरू सबै डाउनलोड तपाईँको साइज हिसाबले भइसकेको रहेछ। त्यसपछि तपाईँ यी फोटोलाई यहाँ हेर्न सक्नुहुन्छ, सबै डाउनलोड तपाईँको भइसकेको रहेछ। अब त्यसपछि तपाईँको यी सबै तपाईँहरूको भइसकेपछि तपाईँले अब नेक्स्ट भिडियोमा मैले अब तपाईँहरूलाई के अरे नेक्स्ट भिडियोमा तपाईँहरूलाई फर्म चाहिँ सिटिइभिटी कसरी भर्ने बारेमा बताउने छु। र यो भिडियो तपाईँहरूलाई जानकारी लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।